नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 3 गते बुधबार, तदनुसार जुन महिनाको 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 तछलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज तृतीया तिथि, पुनर्वसु नक्षत्र, ध्रुवयोग, तैतिलकरण, आनन्दादि योगमा आज गद योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त ठिक 7 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा हरियो र पहेँलो कपडा लगाएर काम गर्नु शुभ मानिन्छ। आज बारका देवता भगवान विष्णु नारायणको दिव्य बार हो। ओम नमो भगवते वासुदेवाय। बुधबारको दिन अत्यन्त राम्रो बार हो। आजको दिन नयाँ कपडा लगाउन, शरीरमा तेल लगाउन, आजको दिनलाई विशेष गरेर अन्य नयाँ काम गर्नको लागि राम्रो उत्तम साइत हो। आजको दिन राम्रो साइत रहन गएको छ। यदि आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि उत्तम राम्रो शुभ साइत रहेको छ। बिहान 5:11 देखि 6:54 सम्म लाभ बेला, बेलुका 5:20 देखि 7:04 सम्म पनि लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जन्म महिनामा विवाह गर्नु हुँदैन। मेषादि बाह्र राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि भने निकै राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईँले सोचेभन्दा राम्रो तरक्की गर्ने, तपाईँको मेहनतको उचित लाभ मिल्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। वृष राशि, मनस्तोषम तृतीय द्वितीय केही आज गरेका कामबाट आफैलाई आत्मसन्तुष्टि हुने, आनन्द आउने दिन हो आज। आजको दिन घर परिवारमा केही न केही राम्रो लक्षण भित्रिएको देखिन्छ र आँटेका कामहरू पुरा हुने दिव्य दिन यहाँको देखिएको छ। मिथुन राशि, समय राम्रो देखिएको छ। लग्नमा बसेको चन्द्र ग्रहले गर्दा खुसियाली नै खुसियाली लिएर आएको छ र आजको दिनमा घर परिवारमा सुख समृद्धि शान्ति हुने, नयाँ काम बन्ने राम्रो योग आज ग्रहले जुटाएको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। झन्झटिलो दिन हो, कसैको विश्वास नगर्नु। आजको दिन ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि, सिंह राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने धेरै जसो काममा राम्रो प्रगति उन्नति हुने, तर कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग छ, तर पनि समग्रमा आजको दिन यहाँको लागि समग्र राम्रो देखिएको छ। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज सरकारी काम कारोबारको लागि निकै राम्रो देखिएको छ। भाग्यले साथ दिँदै जानेछ भने लक्ष्मीको कृपा बर्सिने शुभ दिन यहाँको देखिएको छ। तुला राशि, तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। आजको दिनमा धेरै जसो काममा राम्रो फड्को मार्ने, कुनै कुनै काममा अलिकति अलमल पनि हुन सक्छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि, समय आजको दिन तपाईँको लागि भने अलिकति ग्रह प्रतिकूल देखिएका छन्। आफूले जस्तो गर्नु खोज्यो त्यस्तो नहुने, फजुल खर्च हुने, एकपछि अर्को समस्या बल्झिने खालको समय छ। समयलाई ध्यान दिएर काम गर्नुहोला। धनु राशि, धनुराशिको लागि भने आजको दिन अति राम्रो दिन हो। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिन्छ। घर परिवार, आफन्त, इष्टमित्रको सद्भाव, प्रेम बढ्ने राम्रो दिन यहाँको देखिएको छ। मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा राम्रो देखिएको छ। आजको दिनमा भाग्यले साथ दिँदै जानेछ भने लक्ष्मी माताको कृपा बर्सिने आजको दिन तपाईँलाई भने यस्तो राम्रो अवसर ग्रहले जुटाएको छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई यहाँलाई हेर्दा राम्रै देखिएको छ। भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको हुनाले चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने शुभ दिन यहाँको देखिएको छ। मीन राशि, मीन राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि राम्रो दिन हो। आज आजको दिनमा धेरै जसो काम राम्रो हुने, कुनै कुनै काम अलिकति साढे सातीले ढिला सुस्ती हुने देखिएको छ। सावधानीपूर्वक काम गर्नु शुभ हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।